वर्षेनी हामीले 8 नोभेम्बर दिन फाउन्डेसन डे मनाउँछौँ है। र विभिन्न बाहिरबाट हामी गेस्टहरू बोलाउँछौँ। 3 वर्ष हामीले अलरेडी गरिसकेको छौँ। यसपालि पनि हामीले गर्ने त सोचेको छौँ। यसपालि हामीले कालिम्पोङ हुन्छ, सिलगढी हुन्छ, त्यो हामीले डिसिसन गर्दैछौँ र आज हामी त्यसकै विषयमा चर्चा भइरहेको छौँ। र टेन्टेटिभ हाम्रो गेस्टहरूलाई हामीले सोचेर हामीले पत्रचार गर्ने पनि हामीले निर्णय लिएका छौँ। र योपालि हामीले फाउन्डेसन डे हामी 8 तारिक नोभेम्बर दिन मनाउँछौँ र यसपालिको हाम्रो 3-4 जना हामीले सर्ट आउट गरेको छौँ, कसलाई हामी गेस्ट बोलाउँछौँ भनेर। फाइनल भएपछि फेरि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। आजको सभामा विगत सभाको कार्यक्रमबारे हामीले चर्चा परिचर्चा गरियो, के कस्तो भयो, कतिको ठाउँमा गल्ती भयो, कति ठाउँमा अब अझै कति ठाउँ सुधार्नुपर्ने कुराहरू, ती विषयमा गहन चिन्तन भयो। अब फर्दर हामी कसरी काम गर्नुपर्छ भन्ने खालको विषय लिएर पनि हामीले काम गर्न सोचिरहेका छौँ। ल्याउने काम पनि जिम्मा मेरै हो। अब हाम्रो 2 महिना टाइम छ, अझै 2 महिना टाइम छ नि। हामीले प्रोग्रामको फर्मेट बनाउने हो। अनि त्यहाँदेखि हामीले भन्यो दिल्लीबाट हामीलाई उयो भनिसकेको छ नि त, किन उता ती दुईपल्ट आइसकेको छ नि त डकुमेन्ट त।